नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्राध्यापक, शिक्षक र कर्मचारी दलको पदाधिकारी भए हटाउने निर्वाचन आयोगको चेतावनी। राजनीतिक दल सम्बन्धी ऐनमै स्पष्ट व्यवस्था रहेकाले सदस्यता वितरण नगर्न नगराउन राजनीतिक दलहरूलाई निर्देशन। अध्यक्षमा उठ्ने वा नउठ्ने निर्णय गरी नसकेको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। आफूलाई चुनौती दिनेलाई सम्मान र स्वागत गर्ने उल्लेख। प्रचण्डलाई झापामा महाधिवेशन गर्न सुझाव। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने। जबरामाथि तत्काल महाभियोग लगाउन 8 पेसागत संस्था र बृहत नागरिक आन्दोलनको आग्रह। वायु प्रदूषणका कारण विश्वमा वर्षेनी 70 लाख मानिसको मृत्यु। विश्वका 100 मध्ये 94 प्रदूषित सहर चीन, भारत र पाकिस्तानमा मात्रै, भारतमा मात्रै 46 प्रदूषित सहर। र फिफाद्वारा वर्ष खेलाडी 2021 को मनोनयन सार्वजनिक। पुरुषतर्फ अघिल्लो वर्षको विजेता रोबर्ट लेवान्डोस्की सहित 11 खेलाडी, महिलातर्फ 13 खेलाडी मनोनयनमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले सार्वजनिक पदमा बहाल रहेका प्राध्यापक, शिक्षक तथा कर्मचारी राजनैतिक दलको पदाधिकारी रहेको पाइएमा पदाधिकारी तथा सदस्यको सूचीबाट हटाउने चेतावनी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। आयोगमा दर्ता रहेका राजनैतिक दलबाट दलको प्रदेश तथा जिल्ला समितिमा रहने पदाधिकारी एवं सदस्यको विवरण प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा राख्नुपर्ने भएकोले उक्त विवरण प्राप्त हुँदाका बखत त्यस्ता व्यक्ति समावेश भएको पाइएमा सूचीबाट हटाउन सम्बन्धित दललाई पत्र लेखी आयोगलाई जानकारी दिन प्रदेश वा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिइएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारी राजनैतिक दलको सदस्य हुन नसक्ने स्पष्ट व्यवस्था रहेको भन्दै उनीहरूलाई आफ्नो सदस्यता वितरण नगर्न नगराउन राजनैतिक दलहरूलाई आयोगले निर्देशन दिएको छ। सर्वसम्मत नेतृत्व चयनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो 2 दिन यता आफू निकट नेताहरूसँग परामर्श गरिरहेका छन्। परामर्शको क्रममा सबभन्दा चर्को दौडधुप ओलीका सम्भावित उत्तराधिकारी अर्थात् महासचिव बन्ने र बनाउनेमा देखिएको छ। यो दौडधुप यति चर्को बनेको छ कि ओली समूहकै महासचिवका दुई दावेदार विष्णु पौडेल र शङ्कर पोखरेललाई लिएर अब त्यहाँभित्र उपगुट सिर्जना हुने अवस्था बनेको छ। अध्यक्ष ओलीले आफ्नो सम्भावित उत्तराधिकारी अर्थात् महासचिव कसलाई बनाउने भनेर मुख खोली नसकेको अवस्थामा पौडेल र पोखरेलका पक्षमा अन्य नेताहरूले भने घुमाउरो रूपमा आफ्नो मत जाहेर गर्न थालेका छन्। वरिष्ठ उपाध्यक्षको समेत दावी गरिरहेका सुभाष नेमोङ लगायतको समूहले महासचिव पौडेललाई बनाउनु पर्ने भन्दै लबिङ सुरु गरेको छ। पार्टीभित्रको अन्तरसङ्घर्षमा तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका नेताहरू पनि पौडेललाई नै महासचिव हुँदा सहज हुने कोणबाट चर्चा गर्न थालेका छन्। पार्टीलाई एकीकृत ढङ्गले अघि बढाउन उनको समन्वयकारी भूमिका जरुरी रहेको कोणबाट उनका पक्षमा एउटा समूह माहौल बनाउन सक्रिय भएको छ। यदि नेतृत्वका लागि निर्वाचन नै हुने अवस्था आयो भने एमालेमा समन्वयकारीको छवि बनाएका दुई नेतासहितको नेमोङ पौडेल गठबन्धन मैदानमा उत्रिन सक्ने एमाले नेताहरू बताउन थालेका छन्। ओली प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाहकार समेत रहेका विष्णु रिमालको समूह भने शङ्कर पोखरेलका पक्षमा लागेको छ। पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादका व्याख्याता समेत रहेका उनलाई महासचिव बनाउँदा पार्टीले सही दिशा समात्ने भन्दै यो समूहले अध्यक्ष ओलीलाई दबाब दिइरहेको छ। निर्वाचन नै हुने अवस्था आयो भने वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल र शङ्कर पोखरेल मिलेको पोखरेल गठबन्धन मैदानमा उत्रिने सम्भावना छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी महाधिवेशनमा आफू अध्यक्षमा उठ्ने वा नउठ्ने निर्णय गरी नसकेको बताएका छन्। मंगलबार सम्पादकसँगको अन्तर्क्रियामा उनले आफूलाई चुनौती दिनलाई सम्मान र स्वागत गर्ने बताए। एमालेको अध्यक्षको रूपमा ओली नै दोहोरिने निश्चित प्राय भएको बेलामा उनले आफ्नो उम्मेदवारी टुङ्गो नभएको बताएका हुन्। मैले अध्यक्षमा उठ्ने वा नउठ्ने कुनै निर्णय गरेको छैन, उठ्ने भए भने अध्यक्षमा अरूलाई नउठ्न भन्दिन उनले भने। अध्यक्षमा यसअघि नै भीम रावलले पनि उम्मेदवारी घोषणा गरिसकेका छन्, तर त्यसलाई चुनौतीको रूपमा उनले चर्चा गरेनन्। नेकपा एमाले लोकतान्त्रिक पार्टी भएकाले उम्मेदवारीको सन्दर्भमा कुनै प्रकारको जोरजुलुम वा दबाब नहुने उनको भनाइ थियो।
मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वाह क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ।
उनले आफूले नउठ्न आग्रह गर्दा दबाब दिएको हुन सक्ने भएकाले आफूले त्यस खालको दबाब वा अभिव्यक्ति नदिएको बताएका छन्। अध्यक्ष ओलीले चितवनमा प्रचण्डले निर्वाचन लडे भन्दैमा जिल्ला नै उनको नहुने पनि बताएका छन्। एमाले चितवनमा आफूलाई सिद्ध्याउने लक्ष्य राखेर महाधिवेशन आयोजना गरेको प्रचण्डको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले यस्तो बताएका हुन्। प्रचण्डसँग आफूहरूको कुनै लिनुदिनु नभएको ओलीले प्रश्न पारे। उनले आफ्नो पार्टी चलाउने र उनको निर्वाचन क्षेत्रमा गएर महाधिवेशन गरेको भन्ने लागेको भए आफ्नो निर्वाचन क्षेत्रमा गएर महाधिवेशन गर्न प्रचण्डलाई सुझाव दिएका छन्। नागरिक अधिकारकर्मी तथा पेसाकर्मीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तत्काल महाअभियोग लगाउन दलहरूलाई आग्रह गरेका छन्। पापड अन्तर्गत रहेका संस्थाहरू र बृहत नागरिक आन्दोलनले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल संसद बोलाएर प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाउन र सम्बद्ध निकाय मार्फत सम्पत्ति छानबिन गराउन भनेका छन्। हामी पेसागत तथा नागरिक शक्तिहरू एकसाथ प्रधान न्यायाधीशमाथि महाअभियोग र सम्पत्ति छानबिन गर्न माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, नेपाल शिक्षक महासङ्घ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य सङ्घ तथा आदिवासी जनजाति महासङ्घ र बृहत नागरिक आन्दोलनले यस्तो माग गरेका हुन्। अहिलेको सङ्घर्ष व्यक्ति जबरा सहित प्रवृत्ति विरुद्ध भएको उनीहरूले प्रश्न पारेका छन्। यस्तै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। मङ्गलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको हो।
यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। र अहिले जनताहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट पनि यो प्रस्तावहरू आइराखेको हुनाले त्यो ठाउँमा पनि उहाँहरूको यस किसिमको कार्यक्रम आयो भने हामी स्वागत गर्नेछौँ। नागरिकहरूको लागि नै न्याय चाहिएको हो, कानुन व्यवसायको लागि मात्र होइन।
वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले अदालत परिसरभित्र न्याय परिषदमाथि लाठी प्रहार गर्नु न्यायपालिकाको न्याय मर्नु रहेको बताएका छन्। रासायनिक मल सहज रूपमा नपाएर किसान पिरोलिरहेका बेला पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा भने 1 अर्ब रुपैयाँ बराबरको करिब 1.5 लाख बोरा मल नष्ट गर्ने ठाउँ नपाएर समस्या छ। साल्ट ट्रेडिङ लिमिटेड र कृषि सामग्री संस्थानले 2 वर्षअघि बोलपत्रका माध्यमद्वारा झिकाइएको मल भारतको कोलकाता बन्दरगाहमा थन्किएको छ। जहाजबाट मल झार्ने र अर्को सवारी साधनमा चढाउने क्रममा आएको आँधी हुरीसहितको पानीले भिजेर गुणस्तर घट्न गई ठूलो नोक्सानी पुर्याएको थियो। युनाइटेड अरब इमिरेट्सको दुबई स्थित स्विस सिङ्गापुर ओभरसिजले त्यसबेला दुवै संस्थानबाट 25-25 हजार मेट्रिक टन डिएपी मल आयात गर्ने अनुमति पाएकोमा साल्ट ट्रेडिङको 7,000 र कृषि सामग्री संस्थानको 1,000 मेट्रिक टन मल भिजेर गुणस्तर खस्केको थियो।
गुणस्तरमा प्रश्न उठेपछि 1,26,000 बोराभन्दा बढी मल भित्र्याउने सिलसिलामा भन्सारले जाँच पासको अनुमति दिन अस्वीकार गरेको हो। राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको नेतृत्वमा रहेको सुक्खा बन्दरगाहको समस्या अध्ययन गर्न गएको संसदीय टोलीले रासायनिक मलका बोरा यत्रत्यत्र छरिएको अवस्थामा देखेपछि राखेको जिज्ञासापछि यो विषय सार्वजनिक भएको हो। काठमाडौँ महानगरपालिकाले कलङ्की, बल्खु, कोटेश्वर र नयाँ बस पार्क गोङ्गबुमा आगामी एक महिनासम्म कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा विभागले जिल्ला स्वास्थ्य कार्यालयसँग सहकार्य गरेर कलङ्की, बल्खु, कोटेश्वर र नयाँ बस पार्क गोङ्गबुमा एक महिनासम्म कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको जनाएको छ। यही मङ्सिर 5 गतेबाट सुरु भएको कार्यक्रम आगामी पुस 5 गतेसम्म चल्ने काठमाडौँ महानगरपालिकाले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नागरिकको स्वास्थ्य सुरक्षामा आफू सधैँ जिम्मेवार रहेको बताएका छन्। यससँगै महानगरका 32वटै वडामा यसअघि तोकिएको खोप केन्द्रबाट मङ्सिर 7 र 8 गते कोभिड विरुद्धको पहिलो र दोस्रो मात्राको खोप कार्यक्रम सञ्चालन हुनेछ। यसमा 18 वर्ष उमेर समूहमाथिका र यसअघि खोप लगाउन छुटेका सबै नागरिक पहिलो मात्रा लगाएका 8 हप्ताको समय कटिसकेकालाई दोस्रो मात्रा दिइने स्वास्थ्य विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वायु प्रदूषणको कारण वर्षेनी 70 लाख मानिसको मृत्यु हुने गरेको छ। विश्वको 90% भन्दा बढी जनसङ्ख्या WHO को सीमाभन्दा बढी वायु प्रदूषण भएको क्षेत्रमा बसोबास गर्दै आएका छन्। एयर क्वालिटी ट्र्याकर आइक्यू एयरका अनुसार सन् 2020मा विश्वका 100 मध्ये 94 प्रदूषित सहर चीन, भारत र पाकिस्तानमा रहेका छन्। जसमध्ये 46 प्रदूषित सहर भारतका, चीनमा 42, पाकिस्तानमा 6, बङ्गलादेशमा 4, इन्डोनेसिया र थाइल्यान्डमा एक एक प्रदूषित सहर रहेका थिए। शीर्ष 10 प्रदूषित सहरमा 9वटा भारतमा थिए। पश्चिमी चीनको सिन्जियाङको होटानमा सन् 2020मा सबैभन्दा खराब औसत वायु गुणस्तर 110.2 थियो। ल्यान्सेटका अनुसार सन् 2019मा भारतमा 16,70,000 मृत्यु वायु प्रदूषणका कारण भएको थियो। भारतको सबैभन्दा प्रदूषित 20 सहरमध्ये 15 उत्तरी क्षेत्रमा अवस्थित छन्। पराल जलाउँदा शरद र जाडो याममा प्रदूषण बढ्छ। केही भारतीय र चिनिया सहरहरूले वायु प्रदूषणसँग जुझ्न स्मोक टावरहरू स्थापना गरेका छन्। भारतको सर्वोच्च अदालतको आदेशपछि नयाँ दिल्लीले दुईवटा स्मोक टावर जडान गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वर्ष खेलाडी 2021 को मनोनयन सार्वजनिक गरेको छ। फिफाले सार्वजनिक गरेको मनोनयन मध्ये पुरुषतर्फ अघिल्लो वर्षको विजेता रोबर्ट लेवान्डोस्की सहित 11 खेलाडी परेका छन्। महिलातर्फ 13 खेलाडी मनोनयनमा परेका छन्। महिला प्रशिक्षकतर्फ 5 जना र पुरुष प्रशिक्षकतर्फ 7 जना मनोनयनमा परेका छन्। महिला र पुरुष गोलकिपरतर्फ समान 5 जना मनोनयनमा परेका छन्। मनोनयनमा पर्ने पुरुष खेलाडीमा लेवान्डोस्कीसँगै Cristiano Ronaldo, Lionel Messi, Kylian Mbappe, Neymar र Mohamed Salah, Karim Benzema, Kevin De Bruyne, Erling Haaland, Jorginho, N'Golo Kante छन्। यस्तै महिला खेलाडीतर्फ स्विडेनकी स्टिना ब्ल्याकस्टेनियस, स्पेनकी आइटाना बोनामाटी, इङ्ल्यान्डकी लुसी ब्रोन्ज, स्विडेनकी म्याग्डालेना एरिक्सन, नर्वेकी क्यारोलिन ग्राहाम ह्यान्सेन, डेनमार्ककी पेर्लिन हार्डर, स्पेनकी जेनिफर हर्मोसो, कोरियाकी जिउ सोइन, अस्ट्रेलियाकी साम केर, नेदरल्यान्डकी भिभियान मिडेमा, स्पेनकी एरेक्सिया पुटेलास, क्यानाडाकी क्रिस्टिन सिन्सक्लियर र इङ्ल्यान्डकी एलेन व्हाइट छन्। फिफाले सदस्य राष्ट्रको कप्तान, प्रशिक्षक, खेल पत्रकार र समर्थकको भोटका आधारमा फिफा वर्ष खेलाडी घोषणा गर्ने गर्छ। भोटिङको समय 10 डिसेम्बरसम्म रहेको छ। फिफाले विजेताको नाम 17 जनवरीमा घोषणा गर्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
प्राध्यापक, शिक्षक र कर्मचारी दलको पदाधिकारी भए हटाउने निर्वाचन आयोगको चेतावनी। राजनीतिक दल सम्बन्धी ऐनमै स्पष्ट व्यवस्था रहेकाले सदस्यता वितरण नगर्न नगराउन राजनीतिक दलहरूलाई निर्देशन। अध्यक्षमा उठ्ने वा नउठ्ने निर्णय गरी नसकेको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। आफूलाई चुनौती दिनेलाई सम्मान र स्वागत गर्ने उल्लेख। प्रचण्डलाई झापामा महाधिवेशन गर्न सुझाव। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने। जबरामाथि तत्काल महाभियोग लगाउन 8 पेसागत संस्था र बृहत नागरिक आन्दोलनको आग्रह। वायु प्रदूषणका कारण विश्वमा वर्षेनी 70 लाख मानिसको मृत्यु। विश्वका 100 मध्ये 94 प्रदूषित सहर चीन, भारत र पाकिस्तानमा मात्रै, भारतमा मात्रै 46 प्रदूषित सहर। र फिफाद्वारा वर्ष खेलाडी 2021 को मनोनयन सार्वजनिक। पुरुषतर्फ अघिल्लो वर्षको विजेता रोबर्ट लेवान्डोस्की सहित 11 खेलाडी, महिलातर्फ 13 खेलाडी मनोनयनमा। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।